रायो साग
रायो साग
पकाउने आज। यसमा झोल हाल्ने,
झोला हाल्ने होइन।
झोल हाल्ने। ए गोलभेडा पनि ल्याएको छ, गोलभेडा सोलभेडा हालेर झोल हाल्नुपर्छ। यति राखेको।
यति राखेको बेलुकालाई।
लुगा च्याप्दै दर धोयो नि लुगा के त, दह्रो धोयो त लुगा।
हजुर, एक घन्टा बदलाएर
ए अनि यसो कपाल काटेर ल्याइदिउँ क्या बरु, सरले भने भनेको छ भने चाहिँ पाकिन्जेलसम्म
रहेछ न यो अनि हजुर पकाउनु होइन।
पर्दैन, डाँठा अलिअलि केलो पनि गर्नु, काटेर आनन्दै हुन्छ कपाल काट्दै
हुन्छ त, आनन्दै हुन्छ पछिको पनि। के भन्छ, आलु हालेर उमाल्ने होइन, टुटु एउटा नहाल्ने।
नहाल्ने।
अब यो ल ल गइसक्यो, कति बेला हुन्छ।
च्यापिसक्यो कपाल काट्ने भने होइन? ल त्यो च्यापौँ नि अरे।
घरमै।
होइन कहाँ घरमा
के अरे, यो धेरै लामो अस्ति भर्खर काटेको च्याम्पो अगाडि पनि अलिक ठुलो बनाइदियो।
म पुरै अब छोटो बनाएर लिएर आइदिन्छु। ल
किनभने बडो अस्ति भर्खर काट्यो हुँदैन।
अस्ति त्यो ठाउँमा जाने हो, अस्ति त्यो ठाउँमा
हजुर, जहाँ खाली छ त्यहीँ जाने, हेरौँ न पहिला कहाँ खाली हुन्छ,
मैले उतै तल खाली छ भने त्यो टाढा थियो, उतै जाने हो।
त्यो त हेर्दै जाने, जहाँ खाली हुन्छ त्यहीँ। ल त्यही गरौँ न। ल यहाँ हाम्रो बाबुको कपाल टक्क मिलाएर काटिदिनु पऱ्यो। ल अस्ति काटेको थिएँ नि म, अस्ति काटे जस्तै।
अस्ति आएन, अस्ति आयो
ल अलिक पातलो बनाएर जिरो बनाएर, होइन पछाडिको जिरो अनि अगाडिको अलिक पातलो बनाएर।
ए
ठिक छ, अझै मसिनो है टक्क।
कति टाइम लाग्छ अब? बस्नु पर्यो, बस्नु पर्यो शीतलमा।
हजुर शीतलमा बस्नु पऱ्यो। खै कतिको भयो? ए ठिक छ। ल के गर्दैछ नि आमा छोरा, के गर्दैछ नि आमा छोरा?
हजुर, अब के अरे भात खाँदै माम खाँदै गरिसक्यो।
नुहाइधुवाइ गरिसक्यो? ल ठिक छ। ल नुहाइधुवाइ गरिसक्यो भए भात खाऊँ न त, भोक पनि लाग्यो।
साग भात,
साग भात आग मजाले खाने हो नि त। के गर्नु अचार बनाउनुलाई?
उसलाई।
तिल चाहियो अरे,
तिलको अचार।
त्यो खानु भने यस्तो घाम चर्केछ यो पिरो खानलाई है।
हुन्छ।
Hello good morning. के होमवर्क हुँदैछ? ल ठिक छ। आज बिहानदेखि यहाँ पानी परिरहेछ। आज न्यु डे, ब्लग चाहिँ कन्टिन्यू। पानी चाहिँ मजाले परिरहेको छ यसरी बिहानदेखि। ए ल यहाँ मही तयार भयो, यो मही भयो, यसलाई यता भयो। अब यो मिक्सरहरू यता राखौँ। यहाँ मासु पनि लगभग लगभग पाक्यो। दाल पनि रेडी भयो, धेरै छैन, दाल थोरै बनायो, भात नि पाकिहाल्यो। अब एकछिनमा खान सुरु गर्छौँ हामी। के भोक लाग्यो? भोक लाग्यो? लागिसक्यो? यति चाँडै? कति चाँडै भोक लाग्यो त आज?
पाँचवटा बिस्कुट खाएर नि भोक लाग्छ।
5 प्याकेट, 5 प्याकेट कि पाँचवटा?
पाँचवटा
पाँचवटा खाएर पनि भोक लागिसक्यो? पहिला ठिक छ त्यसो ल। अब भात खाने, अब म पाकिसक्यो, रेडी भइसक्यो।
भात किन
अब एकचोटि मासु खाने, मासु नखाने, अब एकचोटि भातै खाने।
पाकेछ?
पाकिसक्यो। आलु आलु सबै आलु आलु। हजुर ल त्यहाँ मैले मासु उ गर्दैछु, ल मासु खाँदै गरौँ। अनिखेरि माम पनि पाक्नु त पाकिसक्यो, पहिला मासु खाने भने होइन, मासु खानु यहाँ राख्दैछ है। पानी खोइ, पानी पानी।
पानी पनि हालिदिउँ होइन। ल पानीहरू राख्दैछु, खाँदै गर अनिखेरि। ऊ त्यहाँ रेडी बनाएर राख्दैछ, देखाऊ अनिखेर बिस्तारै खाऊ है। मिठो भएको छ। ओहो हामीलाई पनि पसिसक्यो।
पछि
ओहो ल
चिकन छोरा अहिले हाल्यौँ कि एकछिनमा।
घप्पा घप्पै सानो जम्छ फेरि चिसो भएपछि। खै त पिलो अचार
हाल्दैछु त त्यहाँ।
यति मात्रै हाले त, अचार एक चम्चा हाल्ने भन्ने त।
पिरो अचार धेरै धेरै